शिवाय।
श्री स्वस्थानी देव्यै नमः। यो अति पावन समय माघ मास महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रतकथा श्रवण गरिरहनुहुने स्वदेश र विदेशमा रहनुहुने तपाई सम्पूर्णमा आज प्रथम अध्यायको श्री स्वस्थानी व्रतकथा श्रवण गराउनु पूर्व तपाईहरू सम्पूर्णमा जय राधेश्याम, राधे राधे। सर्वप्रथम पुष्पाञ्जली प्रार्थना गरौँ सबैले। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्।
श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
प्रार्थना पुष्पाञ्जलि अर्पण पश्चात अब हामी कथामा प्रवेश गर्दैछौँ। प्रथम अध्यायको कथा यसरी अगाडि बढ्दैछ। श्री गणेशाय नमः। श्री स्वस्थानी व्रतकथा प्रथमोऽध्यायः। श्री स्वस्थानी व्रतकथा भित्र प्रथम अध्यायमा सृष्टिक्रम र ब्रह्माण्डको बारेमा वर्णन गरिएको छ। जुन कुरा यसरी अगाडि बढ्छ। अगस्त्य मुनिलाई कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, सृष्टिको क्रम अनि ब्रह्माण्डको वर्णन जुन छ त्यो पवित्र कथालाई श्री स्वस्थानी परमेश्वरीका महात्म्यका आधारमा म तिमीलाई सुनाउँछु, एकचित्त भएर सुन है भनेर कुमारजी अगस्त्य मुनिलाई भन्दै हुनुहुन्छ। यो अनन्त कोटि ब्रह्माण्डका नायक सृष्टिकर्ता परमात्मा पूर्ण परब्रह्म परमात्माले आफूलाई तीन देवताको रूपमा प्रकट गर्नुभयो। पहिला ब्रह्मा, दोस्रो विष्णु अनि तेस्रो महेश्वरको रूप लिएका देवतामा सृष्टि गर्ने ब्रह्मा र पालन गर्ने विष्णु अनि नाश गर्ने महेश्वर एउटै परमात्मा हुनुहुन्छ। यसकारण उनै परब्रह्मका इच्छा बिना कुनै पनि कार्य अर्थात् सृष्टि, पालन अनि संहार हुनै सक्दैन। उनै अनन्त कोटि ब्रह्माण्ड नायक उनै मालिकका इच्छामा यो विश्व ब्रह्माण्डभित्र प्राणीहरूको जन्म, पालन र नाशको संसार चक्रको क्रम चलि नै रहेको छ। ब्रह्मा, विष्णु र शिवमा ब्रह्माको मात्र आयुको अवधि छ, तर विष्णु र शिवको भने आयुको कुनै पनि प्रमाण छैन। ब्रह्माको परमायु 100 वर्षलाई मानिन्छ, 100को आधा 50 वर्षलाई परार्ध भनिन्छ। अनि 100 वर्षका आयुको अवधि पूरा भएपछि ब्रह्माजीको नाश हुन्छ, यसैलाई प्रलय भनिन्छ।
प्रलय भएपछि अघिल्लो सृष्टि केही पनि रहँदैन, केवल आकाश शून्य मात्र रहन्छ र नयाँ सृष्टि हुन्छ। अघिल्लो सृष्टि जुन क्रमले भएको थियो, नयाँ सृष्टि पनि त्यही क्रमले हुन्छ, तर प्रलय भने धेरै प्रकारले हुन्छ। विष्णुको वैकुण्ठ र शिवको कैलाशमा वासस्थान भए झैँ ब्रह्माको वासस्थान सत्यलोक हो। त्यहाँ उनको घर गृहस्थी सबै थोक छ। त्यहाँ पनि दिन र रात भइरहन्छन्। यसै कारण ब्रह्माको आयु घट्दै जान्छ र 100 वर्ष पुरा भएपछि प्रलय हुन्छ। जब ब्रह्माको प्रातःकाल हुन्छ, त्यसबेला उनले सृष्टि आरम्भ गर्छन्। तिनका एक दिनमा नै सत्य, त्रेता, द्वापर अनि कली चारै युग घुम्दछन् र दिन गएर रात परेपछि प्रलय हुन्छ। यसै क्रमले जब ब्रह्माको 100 वर्ष बितिसक्छ नि, त्यसबेला महाप्रलय हुन्छ। महाप्रलय भएपछि निराकार शून्य आकाश मात्र रहन्छ। त्यसपछि ब्रह्माण्डका मालिक परमात्माले पुनः अर्को सृष्टि गर्ने इच्छाले पहिले जस्तै रजोगुणले युक्त भएका ब्रह्मालाई उत्पन्न गराएर सृष्टिका निम्ति अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्च तन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्ध आदिले सहित भएको चराका फूलको जस्तो आकार भएको एउटा अण्ड उत्पत्ति हुन्छ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसैलाई ब्रह्माण्ड भनिएको हो। त्यो अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति अनि अर्को भागको पुरुष बन्दछ। त्यो प्रकृति पुरुषबाट नै चतुर्मुखी ब्रह्मा भएर सृष्टि गर्दछन्। अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भएर पालन गर्दछन् अनि पञ्चमुखी रुद्र भएर संहारका सम्पूर्ण कार्यहरू गर्दछन्। हे अगस्त्य मुनि, जसका इच्छाले अघि वर्णन गरिएका अण्डको उत्पत्ति हुन्छ, तिनै परब्रह्म परमात्माका हजारौं नाममध्ये त्रिगुण, त्रिगुणातीत, चतुर्व्यूह, प्रजापति, हिरण्यगर्भ, अनादि आदि पनि हुन्। सुमेरु पर्वत समुद्रका माझमा र सम्पूर्ण जीवहरू गर्भाशयमा बालक रहेझैँ रहेका छन्। निराकार आकाश पनि सत्व, रज र तम त्रिगुणात्मिका माया र पृथ्वी, जल, तेज, वायु र आकाशले बेरिए झैँ भएर आकारवान हुन्छ। एक रूपबाट अर्को रूप देखिन्छ। हे मुनि, त्यो आकाशको भिन्न रूपलाई राम्रो गरी विचार गर्दा फेद, माझ र टुप्पो केही नभएको अनादि परमात्माको लीला मात्र हो, जो नबुझ्नाले जगत भ्रान्तिमा छ। वास्तवमा परमात्माकै इच्छाले मात्र सृष्टि, स्थिति र प्रलय हुन्छ। कोटि कोटि ब्रह्माण्डको गणना गर्न कसैले पनि सक्दैन। हे मुनि, जति जति ब्रह्माण्ड छन् नि, त्यति त्यति ब्रह्मा, विष्णु, शिव, सूर्य, चन्द्र र इन्द्रादि देवताहरू पनि भिन्न भिन्न छन्। निदाएका अवस्थामा अनेकौं सुख दुःख, आपद विपद, हर्ष विस्मत आदि स्वप्नमा देखिन्छन्, तर विपनामा आउँदा अर्थात् निन्द्राबाट बिउजिसक्दा ती केही पनि हुँदैनन्। त्यस्तै यो अनित्य संसारको सुख दुःखादि पनि सपना झैँ अनित्य छ। सुख दुःख भनेको त केवल मनले मात्र अनुभव गर्दछ। मनलाई आफ्ना वशमा राखेर ईश्वर प्राप्तिको मुख्य मार्ग खोज्नु नै मुख्य कर्म र विवेकी प्राणीको एकमात्र लक्ष्य रहेछ भन्ने ज्ञान सबैमा हुनुपर्दछ। हे अगस्त्य मुनि, तिमी पनि एकाग्र भएर तपस्या गर, अवश्य सिद्धि प्राप्त गर्नेछौ। तन, मन, वचन र कर्मले ज्ञानको साधना गर। हे मुनि, यो सृष्टिको क्रम र ब्रह्माण्ड उत्पत्तिको वर्णन मैले तिमीलाई सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन सुनाउने नै छु भनेर कुमारजीले अगस्त्य मुनिलाई बताउनु भएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां ब्रह्माण्ड वर्णनं नाम प्रथमोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
श्री स्वस्थानी देव्यार्पणमस्तु। श्री स्वस्थानी माता की जय। राधे राधे।